ध्यान दिएर सुन्नुहोला, जिन्दगीमा हार त्यति बेला मात्र हुन्छ जब मानिसले आफ्ना सपना छोडिदिन्छन्। तर जबसम्म तपाईँ चलिरहनुहुन्छ तबसम्म तपाईँ भित्रको आगो बलिरहेको हुन्छ। तपाईँलाई न परिस्थितिले रोक्न सक्छ, न समयले, न मानिसले, न कसैले पनि। जय श्री राधे। म युवा ज्योतिष तथा वास्तु रिसर्च लेखनाथ उस्ती तपाईँहरू सबैलाई मेरो च्यानलमा हार्दिक स्वागत छ। आजको यो भिडियो साधारण छैन। आज म तपाईँलाई भविष्यको एउटा यस्तो ढोका खोलेर देखाउन लागिरहेको छु जहाँ तपाईँ आफै हिँड्ने बाटो देख्नुहुनेछ। आजको विषय विशेष गरी मेष राशिका जातकहरूका लागि 2026 अरूका लागि सामान्य वर्ष हुन सक्छ, तर मेष राशिका लागि तपाईँको लागि यो वर्ष बदलाव मात्र होइन, परिवर्तन मात्र होइन, यो वर्ष जागरणको वर्ष हो। यो वर्ष जसले तपाईँलाई आफूभित्रको शक्ति सम्झाउनेछ, जुन शक्ति कहिलेकाहीँ जीवनको भिडमा, समयको हतारमा अथवा जिम्मेवारीको बोझमा थोरै लुकेको जस्तो हुन्छ। आज म तपाईँलाई 2026 जसरी खुल्छ त्यसरी नै सुनाउन जाँदैछु र विश्वास गर्नुहोस्, यदि तपाईँले यो अन्तिमसम्म सुन्नुभयो भने 2026 को कुनै पनि घटना तपाईँलाई आकस्मिक हुँदैन, किनकि तपाईँ पहिले नै तयार भइसक्नु भएको हुनेछ। आजको यो यात्रा कुण्डली होइन, चन्द्र राशि अन्तर्गत जन्म राशि, त्यसैले मेष राशि हुनुहुन्छ भने यो सबै कुरा तपाईँको लागि नै हो। अब सुरु गरौँ 2026 को मेष यात्रा। बिस्तारै बुझ्नुहोस्, जति सुन्नुहुन्छ उति तपाईँको मनमा नयाँ ढोका खुल्दै जानेछ। 2026 ग्रहहरूको ठुलो चलायमान वर्ष रहनेछ। 2026 मा मेष राशि तपाईँलाई पाँचै ठुला ग्रहहरूले घेरिरहे झैँ देखिराख्नुहुनेछ, तर नकारात्मक रूपमा होइन, आफ्ना आफ्ना तरिकाले तपाईँलाई नयाँ दिशातिर धकेल्दै बृहस्पति तेस्रो भावमा, शनि 12औं भावमा, केतु पञ्चम भावमा, त्यसैमाथि 2026 सूर्यको वर्ष। यी ग्रहहरू एउटै वर्षमा यति असाधारण तरिकाले सक्रिय हुँदा मेष राशि जति प्रभावित हुने अर्को राशि हुन सक्दैन। पहिलो ठुलो लहर यात्रा, विदेश, उचाइको मार्ग। जसरी अँध्यारो बादल छाटिएपछि पहिलो घामको किरण झर्छ र पुरा वातावरण नै बदलिन्छ, ठ्याक्कै त्यस्तै मेष राशिलाई 25 जुलाईपछि तपाईँको जीवनमा मुभमेन्ट सुरु हुन्छ। यो मुभमेन्ट कसैको धक्का होइन, तपाईँ स्वयं उठेर उठ्ने ऊर्जा हो। लामो यात्रा, देश बाहिर जाने योजना अथवा आफ्नो जन्मस्थान छोडेर अर्को सहरमा उचाइ खोज्न हिँड्ने, यो वर्षको सबैभन्दा पक्का सङ्केत यही नै हो। कहिलेकाहीँ यात्रा भनेको टिकट किन्नु, झोला बाँध्नु मात्र हुँदैन, मनले अर्को दिशातिर बोलायो भने पनि त्यो पनि यात्रा नै हो। 2026 मेष राशिका लागि यात्रा भनेको बदलाव, बदलाव भनेको उचाइ, उचाइ भनेको जीवनमा नयाँ ढोका। तपाईँ विदेशका लागि धेरै लामो समयदेखि प्रयासरत हुनुहुन्थ्यो भने 25 जुलाईदेखि 2026 को अन्तिमसम्म आफैलाई रोक्न नसकिने अवसर आउनेछ। यदि यात्रा नहुने दुर्लभ स्थितिमा परे पनि यही अवधि तपाईँलाई ठुलो मेसिन, इलेक्ट्रोनिक उपकरण वा धातुसँग सम्बन्धित कुनै ठुला ठुला वस्तुमा निवेश गर्न प्रेरित गर्छ र त्यो किनिएका वस्तुले पनि धेरै नै राम्रो फल दिनेछ, किनकि 2026 मेष राशिको प्रगतिमा धकेलिने वर्ष हो। अब दोस्रो परिवर्तन, आमा, परिवार, घरभित्रको शान्ति। 2 जुनपछि बृहस्पति उच्चमा पुग्छन्। उच्च बृहस्पति चौथो भावमा बत्ती बले झैँ उज्यालो दिन्छन्। चौथो भाव आमा, परिवार, घर परिवार, शान्ति, मनको गहिरो तह। यदि तपाईँ आमा वा मातृपक्षसँग सम्बन्धित चिन्तामा हुनुहुन्थ्यो भने 2026 ले त्यो बोझ हल्का बनाइदिन्छ। आमाको स्वास्थ्यमा सुधार, पुरानो झमेला मिल्ने, परिवारमा ठुलो शुभ समाचार, यी सबै गोचरले देखाउँछ। कसै कसैका लागि आफ्नो घर किन्ने सपना पनि यही वर्ष अगाडि बढ्न सक्छ। कागजपत्र, कर्जा पास वा घर बनाउने प्रक्रिया यी वर्षभरि एकदमै बलियो देखिएको छ। यो वर्ष मनको शान्ति फेरि फर्किन्छ। साना झगडा, असमझदारी, पारिवारिक बोझ यी सबै क्रमशः हल्का हुँदै जान्छन्। मेष राशि 2026 मा परिवार तपाईँको शक्तिको आधार बन्नेछ। तेस्रो ऊर्जा नयाँ काम, नयाँ अवसरको सुरुवात। 2026 को पहिलो 4 महिना जनवरी, फेब्रुअरी, मार्च, अप्रिल एकदमै असाधारण समय। यो समय जसरी भुइँमा रोपेको बिरुवाले पहिलो पानी पाउँदा सरक्क उम्रिन्छ, त्यसरी नै तपाईँको जीवनमा नयाँ सुरुवातको शक्ति जन्मिन्छ। नयाँ योजना, नयाँ काम, नयाँ साथी, नयाँ अवसर, यी सबैको बगैँचामा यिन चारै महिनाले उमार्नेछ। 11 मार्चपछि त भाग्यस्थानमा बृहस्पतिको दृष्टिले यो समय आफै बलवान हुन्छ। यदि तपाईँ साइड इन्कम सोर्स बनाउन खोजिराख्नु भएको छ भने, कुनै लघु व्यवसाय सुरु गर्न चाहनु भएको छ, साथी वा पार्टनरसँग मिलेर कुनै नयाँ काम अगाडि बनाउन मन लागिरहेको छ भने त्यसको लागि यो सबैभन्दा उपयुक्त उत्तम समय हो। 2026 को सुरुवात मेष राशिको उठ्ने समय हो। अब चौथो प्रकाश सूर्यको वर्ष हो 2026। पढाइ, पद, प्रतिष्ठा। सूर्य मेषको पाँचौं भावका स्वामी, पढाइ, शिक्षा, निर्णय क्षमता र सरकारी कामका लागि सबैलाई सूर्यले चलाउनेछन्। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने यो वर्ष पढाइमा जिन्दगीकै ठुलो प्रगति देखिने समय आएको छ। यदि सरकारी सेवा, अफिसियल काम, प्रशासन अथवा पब्लिक क्षेत्रसँग कुनै न कुनै रूपमा जोडिनु भएको छ भने 2026मा तपाईलाई उचाइ देखिन्छ। माथिल्लो पद, तपाईको कामको कदर, जनताको अगाडि पहिचान, यी सबै सूर्यले दिनेछ। सूर्य भन्न साथ केवल ज्योति मात्र होइन, जिम्मेवारी पनि हो। यही वर्ष तपाईँ जिम्मेवारीसँगै उचाइ पनि पाउनेछ। पाँचौं चुनौती शनि साढे सातीको पहिलो चरण, अर्थात् शनि तपाईको 12औं भावमा। मेष राशि कहिल्यै चुनौतीबाट डराउने राशि नै होइन, तर यति ध्यान चाहिँ तपाईँले दिनुपर्छ। 25 जुलाईदेखि नोभेम्बरसम्म थोरै स्वास्थ्यमा संवेदनशीलता, विशेष गरी खुट्टा, जोड्नी, गला, एलर्जी, दाँत यी ठाउँमा सानो समस्या देखिन सक्छ। शनि 12औंमा हुँदै गर्दा कहिलेकाहीँ बोल्नुपर्ने कुरा बुझिन, गल्ती भयो जस्तो लाग्छ, त्यस्तो पनि हुन सक्छ। तर साढे सातीले चाहेर पनि तपाईलाई तल लैजान सक्दैन। 2026 को सबैभन्दा ठुलो शक्ति राहु हुनेछ। 18 वर्षपछि 11औं भावमा, 11औं भाव लाभ, सफलता, सपना पुरा हुने घर, धेरैले नपाउने अचानक अवसर, पुराना काम खुल्ने समय। मेष राशि 2026मा तपाईँ एकदमै अप्रत्याशित तरिकाले उठ्न सक्नुहुन्छ। एकदमै अचानक नयाँ पैसा, पुरानो थाती मिल्नु, कर्जा छुट्नु, कुनै ठुलो व्यक्तिसँग भेट्न पाउनु, कुनै अवसर पाउनु, यी सबै तपाईलाई राहुले दिनेछ। यदि तपाईँ राजनीतिक, सार्वजनिक क्षेत्र अथवा जनमतसँग जोडिनु भएको व्यक्ति हुनुहुन्छ भने 2026मा तपाईलाई चिन्नु पुग्ने, 2026मा तपाईँ चिन्न पुग्ने व्यक्ति बन्न सक्नुहुन्छ। पञ्चममा केतु भएकाले तपाईले लभ लाइफमा थोरै सावधानी अपनाउनु पर्नेछ। असमझदारी, अनावश्यक झगडा यी घटना घट्न सक्छन्। याद राख्नुहोस्, प्रेममा धैर्य भनेकै प्रेमको सुरक्षा कवच हो। अब विशेष गरी महत्त्वपूर्ण कुरा, यी सानातिना समस्याहरूको लागि तपाईहरूलाई म एकदमै प्रभावकारी उपायको कुरा गर्दैछु। उपाय भनेको डराउने कुरा होइन, ऊर्जा सन्तुलित राख्ने साधना मात्र हो। मेष राशि तपाईँका स्वामी मङ्गल, मङ्गल शक्तिको स्रोत, त्यसैले वर्षभरि मङ्गलको बीज मन्त्र जप्नुहोस्। आफै अनुभूति हुन्छ, मन स्पष्ट हुन्छ, निर्णय सटिक हुन्छ। नियमित हनुमान चालिसा पढ्नुहोस्। तपाईँको जीवनमा ढाल, मङ्गल, सूर्य, राहु सबैलाई बलियो बनाउने मन्त्र। उठ्ने बित्तिकै सूर्यलाई तामाको लोटाबाट जल चढाउनुहोस्। मन, आत्मबल, निर्णय शक्ति, ऊर्जा सबै बढ्छ। र अन्त्यमा ओम नमः शिवाय 108 पल्ट जप्नुहोस्। शिवको कृपा हुँदा साढे साती पनि पानी जस्तै बगेर जान्छ। मेष राशि तपाईँ आगो हुनुहुन्छ, तर आगोले केवल जलाउँदैन, आगोले उज्यालो पनि दिन्छ, बाटो देखाउँछ, उचाइमा पुर्याउँछ। 2026 तपाईँ भित्र लुकेको यही उज्यालो उजागर गर्ने समय हो। चुनौती पनि आउँछ, तर चुनौती भनेको ईश्वरले दिएको एउटा अवसर हो। उचाइ चुम्नु अघि तपाईलाई तयार गराउने यो एउटा प्रक्रिया हो। 2026 तपाईँको मेहनत, तपाईँको इच्छा, तपाईँको भाग्य पहिलो पटक एकै दिशामा उभिनेछन्। त्यसैले आजको यो शब्द दिमागमा होइन, मनमा राखेर जाग्नुहोस्। मेष राशि 2026 तपाईँको वर्ष हो। एस्ट्रो उपस्थित च्यानललाई सब्सक्राइब गर्नुहोला, साथ दिनुहोला। भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। आगामी दिनमा यस्तै जानकारीमूलक सबै राशिका भिडियोहरू लिएर पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।